जस्तो तीन बुँदे सम्झौता नभएको भए दरबार हत्याकाण्ड हुन्थेन,
हुँदैन, हुँदैन। त्यसको चाहिँ त्यतातिर पुग्दै पुग्दैन,
अहिले वीरेन्द्र जीवितै हुन्थ्यो।
जीवित हुन्थ्यो, यसमा त कुनै डाउटै छैन। त्यही तीन बुँदे सम्झौताकै आधार कारणहरूबाट चाहिँ नि गिरिजाप्रसाद कोइरालासँग त्यो लेटर बम भनेर पठाइएको कागजमा चाहिँ गिरिजाप्रसादको अगाडि विश्वेश्वर प्रसाद कोइराला बन्ने कि भीमसेन थापा बन्ने, यो दुईटा कुरा चाहिँ भन्दा अर्को बाटो चाहिँ गिरिजासँग थिएन। विश्वेश्वर कोइरालाको बाटो रोज्दा जेलमा गएर बस्नु पर्थ्यो, भीमसेन थापाको बाटो रोज्दा दोस्रो चाहिँ प्रधानमन्त्री नेपालमा चाहिँ मारियो भन्ने कुराको इतिहास रचिन्थ्यो। त्यसै कारणले उनले यही इतिहास रच्छु भनेर थाल्दा चाहिँ आफ्नै पहल कदमीमा दरबार हत्याकाण्ड भयो।
यो तीन बुँदे सम्झौता भन्ने कुरा थियो, त्यो तीन बुँदे सम्झौताको विषयमा बताइदिनुहोस् न।
तीन बुँदे सम्झौतामा हाम्रो अवस्थामा रहेको संसदीय व्यवस्था थियो, त्यसलाई चाहिँ अब सबै दलहरूका नेताहरूलाई जेलमा लाने पहिलो बुँदामा, दोस्रो बुँदामा अवैधानिक हतियारहरू भण्डारण गर्ने र तेस्रो बुँदामा राजा वीरेन्द्रले चाहिँ पुष्पकमल दाहाललाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्ने चाहिँ त्यो तीन बुँदे सम्झौता भएको थियो। र त्यो सम्झौता पहिलो र दोस्रो कुरा त हुन पनि सक्थ्यो, तर तेस्रो चाहिँ पुष्पकमल दाहालले चाहिँ लाई प्रधानमन्त्री नियुक्त हुने कुरा चाहिँ सक्थ्यो या सक्दैन थियो, त्यो चाहिँ एउटा गर्वको विषय रह्यो। त यो परिस्थितिको सिर्जना कसरी भयो भने त्यतिखेरको अवस्थामा राष्ट्रियता प्रधान कि प्रजातन्त्र प्रधान भन्ने कुरामा चाहिँ बहस हुँदा प्रजातन्त्र प्रधान बाबुराम भट्टराईको भयो, म लगायतकाले उनलाई चाहिँ हामीले भारत परस्त भन्यौँ। हामीले राष्ट्रियता प्रधान भन्दै गर्दाखेरि चाहिँ बाबुरामजीहरूले हामीलाई चाहिँ पुष्पकमल दाहालको नेतृत्वलाई चाहिँ दरबार परस्त भन्यो। त त्यसै कारणले चाहिँ यो भारत परस्त र दरबार परस्तको चाहिँ बिचको विवादमा चाहिँ लडाइँ चल्दै गर्दा जङ्गलमा पनि केही चाहिँ हताहत हुन पुग्यो दुई पक्षको लडाइँबाट। र राष्ट्रियता प्रधान भइसकेपछि चाहिँ त अब देश जोगाउनु पर्यो भनेदेखि दरबारसँग किन सम्झौता नगर्ने, राष्ट्रिय खतरामा पर्यो भनेदेखि त चाहिँ देशलाई लिनुपर्छ। र यो किन गरियो त भन्दा चाहिँ चिनमा माओ सेतुङले चाहिँ युद्ध चलाइरहेको अवस्थामा चाहिँ जापानले अब अहिले चिन कमजोर भएको छ भन्ने अवस्थामा चाहिँ उसले आक्रमण गर्यो। आक्रमण गरिसकेपछि माओले पनि अब देश रह्यो भने पो मेरो चाहिँ सिद्धान्त विचार र मेरो राजनीति रहन्छ, देश रहेन भने के रहन्छ त। यस कारणले चाहिँ च्याङ काइसेकको चाहिँ सरकारलाई ल उसकै सेनासँग मिलेर बस लड्ने भनेर चाहिँ छोडिदिएपछि चाहिँ दुइटै सेनाले मिलेर जापानलाई परास्त गरिसकेपछि चीन पनि चाहिँ मुक्त भयो। र त्यसै कारणले त्यो राष्ट्रियता प्रधान हो भनिसकेपछि राष्ट्रवादी शक्तिसँग एकता गरेर जानुपर्छ भन्ने आधारमा चाहिँ दरबारसँग तीन बुँदे सम्झौता भयो। र त्यो तीन बुँदे सम्झौताको नेतृत्व चाहिँ अब मोहन कार्की र तत्कथित जीवन्त भनिन्थ्यो, उहाँले गर्नुभएको कुरा चाहिँ अब सबैलाई मान्छेहरूलाई जानकारी छ, तर त्यो बाहिर आएन। र यही बारेमा चाहिँ आज मलाई डाक्टर विजय मिश्रले अघि सोधेको थियो, त मैले त मोहनजीसँग त भेटघाट गरेँ र उहाँले चाहिँ यो तीन बुँदे सम्झौताको त मलाई पुष्टि गर्नुभयो भनेर चाहिँ अघि मलाई चाहिँ बताउनु भएको थियो। त त्यसै कारणले चाहिँ अब यो त सञ्चारकर्मीहरूले खोज्नुपर्छ क्या यस्तो इतिहास
तपाईँको तीन बुँदे सम्झौतामा वीरेन्द्रले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुरा थियो, उहाँले बनाउनु पाउनु भएन।
पाउनु। दरबार हत्याकाण्ड भयो त यो चाहिँ सबै डिजाइन नै समाप्त भएर गयो।
त्यो तीन बुँदे सम्झौताको कुनै साँठगाँठ छ या छैन? तपाईँ दरबार हत्याकाण्ड हुनु
त्यही तीन बुँदे सम्झौताकै आधार कारणहरूबाट चाहिँ नि गिरिजाप्रसाद कोइरालासँग त्यो लेटर बम भनेर पठाइएको कागजमा चाहिँ गिरिजाप्रसादको अगाडि विश्वेश्वर प्रसाद कोइराला बन्ने कि भीमसेन थापा बन्ने, यो दुईटा कुरा चाहिँ भन्दा अर्को बाटो चाहिँ गिरिजासँग थिएन। विश्वेश्वर कोइरालाको बाटो रोज्दा जेलमा गएर बस्नु पर्थ्यो, भीमसेन थापाको बाटो रोज्दा दोस्रो चाहिँ प्रधानमन्त्री नेपालमा चाहिँ मारियो भन्ने कुराको इतिहास रचिन्थ्यो। त्यसै कारणले उनले यही इतिहास रच्छु भनेर थाल्दा चाहिँ आफ्नै पहल कदमीमा दरबार हत्याकाण्ड भयो। गिरिजा प्रधानमन्त्री भइसकेपछि सत्ता त गिरिजाको जान्थ्यो, जेलमा त गिरिजा पर्नु पर्थ्यो। त त्यस कारणले चाहिँ अब दरबारभित्रको अन्तर्विरोध चाहिँ लाई पत्ता लगाइसकेको कारणबाट चाहिँ जस्तो प्रज्वल शमशेर राणालाई चाहिँ प्रधान सेनापति बनाउनु हुन्न भन्ने कुरामा वीरेन्द्र थिए भने ऐश्वर्यले चाहिँ नि प्रज्वल शमशेरैलाई चाहिँ प्रधान सेनापति नबनाइ नहुनुपर्ने भएको कारणले चाहिँ ऐश्वर्यको र राजा वीरेन्द्रका बिचको अन्तर्विरोध पनि त्यो दरबार हत्याकाण्डमा चाहिँ प्रधान बन्न पुग्यो। त यस कारणले चाहिँ संयोगले राणा चाहिँ नि प्रधान सेनापति बनेको।
जस्तो तीन बुँदे सम्झौता नभएको भए दरबार हत्याकाण्ड हुन्थेन?
हुँदैन, हुँदैन, त्यसको चाहिँ नि त्यतातिर पुग्दै पुग्दैन।
अहिले वीरेन्द्र जीवितै हुन्थ्यो?
जीवित हुन्थ्यो, यसमा त कुनै डाउटै छैन।
सबै षड्यन्त्रको तानाबुना भनेको तीन बुँदे नै हो।
तीन बुँदेले षड्यन्त्र चाहिँ नि गर्न तानाबाना बुन्न चाहिँ बाध्य बनाइदियो अर्को शक्तिलाई। राजनीतिमा चाहिँ आफू परास्त होइन्छ भने अर्कालाई चाहिँ परास्त गर्ने नीति पनि छ। र त्यसैले चाहिँ नि मरे धरती मुनि बास, बाँचे चाहिँ नि धरतीमाथि राज भनेर राजनीतिमा चाहिँ लागि हुन्छ र राजनीतिको मूल मरो भावना पनि त्यही हो। र त्यसै कारणले गिरिजाले चाहिँ म मृत्यु निश्चित छ, त्यसैले चाहिँ मृत्यु निश्चित हुँदाखेरि चाहिँ हिम्मत गर्छु र म परास्त गर्छु र नेपालमा एउटा संसदीय व्यवस्थालाई चाहिँ कायमै राख्छु भन्ने कुरा चाहिँ गिरिजाको त्यतिखेरको अठोट हो भनेर चाहिँ अनुमान गर्न सक्छु म।